केही दिन अघिको कुरा गर्ने हो भने देशभर खडेरीले आक्रान्त पारेको अवस्था थियो। साउन 15 बितिसक्दा बल्ल तल्ल 68% जमिनमा मात्र रोपाइँ भएको तथ्याङ्क छ। कतै आकाशे पानीको भर पर्नु त कतै पर्याप्त सिँचाइ सुविधाको अभावमा श्रावणको मध्य हुँदासम्म पनि धेरै जमिनमा रोपाइँ हुन सकेन। खडेरीले किसानलाई ठूलो मर्का पारिरहेको बेला केही ठाउँका किसानहरूले भने सहजै रोपाइँ गर्न पाएका छन्। धेरै वर्ष अघिदेखि समयमा रोपाइँ गर्न नपाएका नारायणी सिँचाइ प्रणालीको ब्लक नम्बर 2 हरिहरपुर पर्साका किसानहरूले यसपालि खडेरीको अनुभव गर्न पाएनन्। सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना मार्फत सिँचाइ व्यवस्थापन तथा हस्तान्तरणका क्रियाकलाप सञ्चालन भएपछि सिंचित क्षेत्रभित्र 100% सिँचाइको समस्या टरेको छ। 42 वर्ष अघि निर्माण भएको नहर जीर्ण भएपछि वर्षौंदेखि किसानहरूले चाहेको समयमा सिँचाइ गर्न पाएका थिएनन्। अहिले भने अवस्था फेरिएको छ। यस्तो खडेरीमा पनि 21 दिनभित्रै रोपाइँ सम्भव भएको छ।
यसपालि पानीको ठुलो हाहाकार थियो, एक किसिमको अनिकाल परेको हो, किनभने 21-22 दिनसम्म वर्षा भनेको हुँदै भएन अलिकति पनि, र ठुलो ड्रटको अवस्थामा पानीको महत्त्व जनताले राम्रोसँग बुझे।
विश्व ब्याङ्कको ऋण तथा अनुदान सहायतामा सञ्चालित सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजनाको अतिरिक्त लगानीले सिँचाइ संरचनाको मर्मत तथा सुधार गरेपछि सहज रूपमा नहर सञ्चालन भएको छ, जसले गर्दा सबै क्षेत्रमा सिँचाइ सुविधा पुगेको छ।
कुनै खेतमा पानी जाँदैन थियो, अहिले वर्ल्ड ब्याङ्क लागू भएको थियो, अहिले सबै ठाउँमा पानी पुरिरहेछ।
सिँचाइ असुविधाबाट दिक्क भएका किसानले यतिबेला ठूलो राहत महसुस गरेका छन्। सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजनाले नहर मर्मत सुधार गरिदिएपछि खडेरीको अवस्थामा पनि शिरदेखि पुछारसम्म सिँचाइ पुगेको अनुभव सुनाउँछन्।
सिल्टे सिल्टले भरिया थियो, त्यो सबै हामी साफ गरेर चाहिँ तेलदेखि पुछारसम्म हामी पानी करिब यो खडेरी आउनुभन्दा पहिले नै हाम्रो चाहिँ 85% सम्म चाहिँ हाम्रो रोपाइ यो नहरको पानीले भइसकेको थियो।
हरिहरपुर दिक्कत हो जाए में ऐसे ही ऐसे अभी पानी जा रहा बा कि बुझी के अंतिम पिछला छोर में तले भी पानी पुग गइल बा।
जल व्यवस्थापन तालिम सञ्चालन गरी उपभोक्तालाई सिँचाइ व्यवस्थापन गर्न सिकाइएकाले खडेरीमा पनि पानी वितरणमा सहज भएको महसुस गर्न थालिएको छ।
एक वर्षदेखि आउने बालुवा माटो चाहिँ वा झार उपभोक्ताले बाटोमा हेर्नुहोला, धेरै ठाउँमा उपभोक्ता समितिले आफ्नो खर्चमा चाहिँ सफा गरेको छ। त्यो सफा गरेको कारण र पानी वितरणको टेक्निक दिएको कारण त्यो उहाँहरूले जुन वितरण गर्नुभयो त्यो सफल हुनुभयो।
अहिले उपभोक्ताको आवश्यकता अनुसार नै नहर सञ्चालन भएको छ।
यहाँको सम्पूर्ण कमान्ड एरियामा पानी पुगिसकेको छ। किसानहरूले आफ्नो रोपाइँको काम सम्पन्न गरिसक्नु भएको छ र यस वर्ष यहाँका किसानहरू यहाँहरूले पनि पाउनु भएको होला, हर्षित मुद्रामा देखिनु भएको छ।
न कुनै पालो कुर्नु परेको छ, न झैझगडा नै भएको छ।
कहीँ कुनै प्रकारको त्यो डिस्कसन छैन, कुनै प्रकारको झैझगडा छैन।
एकदम मार हुन्थ्यो। अहिले पानी एकदम सुन्नु न, अहिले किसान भनिरहेको छ पानी बरु गरिदिनुहोस्, एकदम पेलमपेल पानी भइरहेछ।
नारायणी सिँचाइ प्रणालीको ब्लक नम्बर 2बाट पर्सा जिल्लाको हरिहरपुरको 2996 हेक्टर जमिनमा सहज रूपमा सिँचाइ सुविधा उपलब्ध भएको छ। यस आयोजनाबाट 6388 घरधुरीका 43,680 जनसङ्ख्या प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। यसबाट वर्षे, हिउँदे र वसन्ते बाली गरी 3 बाली उत्पादन हुने गरेको छ। आयोजनाका कारण जीर्ण अवस्थामा रहेको नहर सुधार भएर खुसी भएका उपभोक्ताले भित्री खेतसम्म पानी पुर्याउन टर्सरी पुनर्निर्माण तथा सुधार गरिदिन माग गरे।
अहिले त हामी चाहिँ यो धान बालीमा खेत खेतमाबाट पुगाइदिन्छौँ पानी, तर त्यो यसमा सफा भएको छैन, तर्सली छ, सफा भएको छैन।
त्यो सफा हुन्छ भने हामी गहुँ बालीमा पनि पानी पुर्याइदिन्छौँ।
त्यो तर्सरी ठिक भएपछि गहुँ बालीको लागि ठिक हुन्छ।
हाल हाम्रो मुख्य प्रब्लम भएको खेत खेत हुँदै पानी गइराखेको छ, तर्सली छैन। अब तर्सली भइदिए भए अलि सजिलो हुन्थ्यो।
यस्तै जल उपभोक्ताहरूको सशक्तिकरण र सुदृढीकरणका प्रयासहरू समेत भएका छन्। आयोजनालाई दिगो सञ्चालन गर्न उपभोक्ताहरूबाट सिँचाइ शुल्क उठाई कोषमा जम्मा गरिएको छ। उपभोक्ता किसानलाई सक्रिय बनाउने आयोजनाको कार्यले गर्दा आफ्नो संरचना संरक्षण र दिगो सञ्चालनका लागि समेत उनीहरू जिम्मेवार बनेका छन्।
के हुन्छ भने किसान भाइसँग खेत अनुसार कति जग्गा छ, कति खेतीबाली लगाइरहेछ, त्यसको अनुसारमा अनुपातमा सिँचाइ सेवा शुल्क हामी लिने गर्छौँ।
सेवा शुल्क त्यसैमा सेवा शुल्क लिन्छौँ, लिने गर्छौँ।
र त्यो पैसा हामी त्यो नआएको बेलामा यदि बाहिर प्रोजेक्ट आएन, कसैले दातृ संस्थाले दिएन भने त्यो पैसा हामी यसमै युज गर्छौँ र आफ्नो बाली उत्पादन बढाउँछौँ।
सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजनाले जल उपभोक्ता संस्थाको भवन निर्माणका लागि पनि सहयोग गरेको छ। अहिले संस्थाको भवन निर्माणाधीन रहेको छ। यसले यहाँका उपभोक्ताहरू झन जागरुक भएका छन्।
मिटिङ हुन्छ, सबैजना समय समयमा सबै भइरहेछ, एकदमै एकदम सिस्टम ढङ्गले भइरहेछ सर।
छलफल के हुन्छ मिटिङमा?
मिटिङमा हाम्रो नहरको बारेमा हुन्छ, कहाँ पानी पुग्यो, कहाँ नपानी पुग्यो, कहाँ चाहिँ किसानको दिक्कत छ, कहाँ पानी पुगिरहेको छैन।
यस आयोजनालाई देशकै नमुना आयोजना बनाउने उनीहरूको लक्ष्य रहेको छ।
मेरा लक्ष्य यही है कि देश भर का ब्लक नम्बर 1 बनाकर दिखाऊंगी।
वर्षौंदेखि सहज रूपमा सिँचाइ हुन नसकेको यस क्षेत्रमा सिँचाइ उपलब्ध गराउन नारायणी सिँचाइ व्यवस्थापन डिभिजनले महत्त्वपूर्ण भूमिका खेलेको छ।
हाम्रो नेपाल पूर्वी नहरमा एनइसीमा पानीको मुख्य कुरा के छ भने सुनिश्चितता हुनु पर्यो के। त्यो सुनिश्चितताको लागि मैले चाहिँ नि इन्डियन भारतीय पक्षसँग एउटा भनौँ न डिप्लोमेटिक रिलेसन स्थापित गरेर समन्वय गरेर यसको चाहिँ नि मैले व्यवस्थापन गरेको हो।
यससँगै अत्यावश्यकीय संरचना निर्माणले पनि 100% रोपाइँ सम्भव भएको उहाँ बताउनुहुन्छ।
यो योजना लागू भयो नि, त्यसको फलस्वरूप नै चाहिने यहाँ चाहिने यो नहर चाहिने व्यवस्थित भएको कारणले गर्दाखेरि यसमा पानी आएको।
किसानहरूको प्रत्यक्ष सम्पर्कमा रहेर काम गरेकाले पनि सफलता प्राप्त भएको नारायणी सिँचाइ व्यवस्थापन डिभिजनका प्रमुख राजेन्द्र प्रसाद शाहको भनाइ छ।
कहाँ के समस्या छ, किन पानी गएन, यी कुराहरू चाहिँ म आफै स्वयं सुपरभिजन गरेर जनतासँग भिजेर उनीहरूको कुरा बुझेर त्यो हिसाबले म आफ्नो प्लानिङ गर्छु।
आखिर यस्तो अवस्थामा पनि पानी सञ्चालन गरी उपभोक्ता किसानहरू खुसी हुनु सिँचाइ योजनाको पूर्ण सफलता हो भन्न सकिन्छ। सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना सञ्चालन भएका क्षेत्रमा चरम खडेरीमा पनि रोपाइँ सम्भव भएको छ। यहाँ चर्चा गरौँ पूर्वी झापामा रहेको एउटा सफल सिँचाइ योजनाको बारेमा। यो कन्काई सिँचाइ योजना हो। यस योजनाको सिंचित क्षेत्रभित्र यसपालि समयमै रोपाइँ भएको छ। आलो पालो गरेरै भए पनि खडेरीमा रोपाइँ सम्पन्न गरेको उपभोक्ताहरू बताउँछन्।
असार पहिलो हप्तादेखि साउन दोस्रो हप्तासम्म पानी नपरेको खडेरी अवस्था थियो। यस अवस्थामा पनि हामीले चाहिँ आलो पालो सिस्टम गरेर तलका शाखाहरूमा हामीले तलैसम्म पानी पुर्याउन सफल भयौँ। यो मुख्य चाहिँ आलो पालो सिस्टमले गर्दा नै हामी सफल भएका हौँ।
पुछारमा पनि हामीले पानी पुर्याएकै महसुस भएको छ।
पालो सिस्टम हुँदाखेरि अब यो आकाशबाट पानी नहुँदाखेरि पनि यो पालो सिस्टममा हामीले कम्तीमा पनि 90% हामीले बाली लाउन हामी सफल भयौँ भनेर नि अब सबै उपभोक्ताहरू खुसी हुनुहुन्छ अहिले।
यो सिँचाइ योजना निर्माण हुनु अघिको अवस्था ज्यादै दयनीय थियो।
आकाशबाट पानी पर्यो, किसानले धान रोप्थे, परेन त्यतिखेर लाइनको व्यवस्था पनि थिएन, मोटर पनि थिएन, हैन, एकदम नितान्त मौसमको भरमा रोपिन्थ्यो।
कन्काई सिँचाइ योजना बनेपछि केही राहत मिल्यो भने सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना लागू भई अत्यावश्यकीय संरचना निर्माण सुधार तथा सिँचाइ व्यवस्थापन भएपछि शिरदेखि पुछारसम्म पानी पुगेको किसानहरूले अनुभव गरेका छन्। यी हुन् युवराज चौलागाई, कन्काई सिँचाइ आयोजना शाखा नम्बर 7 का सचिव अनि किसान पनि। उनको शाखामा सिँचाइको कुनै समस्या नभएको बताउँछन्। कारण खडेरीको समयमा पनि पालो प्रणाली गरेकाले पनि पानीको समस्या भएन भने सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना सञ्चालन भएपछि उल्लेख्य रूपमा उत्पादनमा समेत वृद्धि भएको छ।
तरकारीहरू प्रशस्तै लाउँछन्, यो तरकारीको एरिया पनि हो यो ठाउँ। तर यसको यहाँ प्रडक्ट गरेर चाहिँ बेच्ने ठाउँको अभावको कारणले, बजारको अभावको कारणले किसानहरूलाई बहुत दुःख छ।
यो उनको प्रतिनिधि आवाज मात्र हो। उनी जस्तै कन्काई सिँचाइ योजनाका कमान्ड क्षेत्रभित्रका अधिकांश किसानहरूको एउटै आवाज रहेको छ।
सिँचाइले हाम्रो राम्रो के अरे उत्पादन दिइरहेको छ। अब हामी तिन बाली लाउँछौँ।
सिंचित क्षेत्रको पुछारका उपभोक्ताले पनि यसपालि रोपाइँ गर्न पाए।
8-10 दिनको लागि चाहिँ कतिवटा प्रशाखा बन्द गरेर अटुट पानी उहाँहरूले फालेकोमा चाहिँ लास्टसम्म पनि हामीले केही रोप्नमा सफल भयौँ।
उपभोक्ता किसानहरू सधैँ यस्तै खालको व्यवस्थापन होस् भन्ने चाहन्छन्।
हामी अहिले तत्कालको यो व्यवस्था मात्रै होइन, भविष्यसम्म पनि हामीले फेरि आउने दिनमा पनि यस्तै खालको व्यवस्थापन होस्।
सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना लागू भएपछि मूल नहरको व्यवस्थापन कन्काई सिँचाइ व्यवस्थापन डिभिजन मातहत रहेको छ। यस्तै शाखा तथा प्रशाखा नहर व्यवस्थापनको लागि जल उपभोक्ता समितिलाई हस्तान्तरण गरिएको छ, जसले गर्दा सिँचाइ योजनाप्रतिको अपनत्व बढेको उपभोक्ता बताउँछन्।
थोरै भत्कियो भने पनि नबनाउने, सरकारकै मुख ताक्ने हो। अब तपाईँले आफ्नो मातहतमा भइसक्यो त त्यसलाई के सुरक्षा गर्नुपर्छ भन्ने भयो। एउटाले बिगार्यो भने पनि अर्काले त्यो बिगार्नु हुँदैन है, त्यो हाम्रो हो भने आफ्नो त्यो चाहिँ बढेर जाँदो रहेछ, यो मेरो हो भन्ने तरिकाले।
व्यवस्थापन उपभोक्ताको जिम्मामा आएपछि उल्लेख्य सिँचाइ शुल्क उठ्ने गरेकोले शाखा तथा प्रशाखा नहर मर्मत सम्भारका लागि उपभोक्ता आफै खर्च गर्न सक्ने भएका छन्।
गत आपामा हामीले चाहिँ 16,51,000सम्म हामीले चाहिँ सिँचाइ सेवा शुल्क सङ्कलन गरिसकेका छौँ र अब यो सङ्कलित रकमहरू हामीले चाहिँ अब त्यही शाखा प्रशाखा मर्मतमा हामी चाहिँ 40% रकम चाहिँ हाम्रो शाखा मर्मत प्रशाखा मर्मतमा खर्च हुन्छ, 20% रकम चाहिँ हाम्रो शाखा निर्माण खर्च हुन्छ भने 40% रकम चाहिँ हाम्रो मूल समितिमा आउने गर्छ।
आयोजनाले ब्याखो लोडर, ट्र्याक्टर लगायतका उपकरण पनि दिएको छ। यसको सही सदुपयोग गरी जल उपभोक्ता समितिको हितका लागि प्रयोग गर्ने गरिएको छ।
मेसिनहरू चाहिँ हाम्रो समितिभित्र एउटा यान्त्रिक समिति छ। त्यो यान्त्रिक समितिले चाहिँ त्यसलाई एउटा व्यवस्थित ढङ्गले कहाँ आवश्यक पर्छ त्यहाँ पठाउने र त्यहाँबाट आएको रकमलाई उहाँहरूले व्यवस्थित ढङ्गले गरेर मूल समितिमा आएर चाहिँ आम्दानी बाँडिन्छ।
आयोजनाका कारण आफूहरू सक्षम भएको जल उपभोक्ता समितिका पदाधिकारीहरूको भनाइ छ। सिँचाइलाई दिगो रूपमा सञ्चालन गर्न सिँचाइ नीतिको व्यवस्थापन तथा हस्तान्तरणले पनि महत्त्व राख्ने उपभोक्ताहरूको भनाइ छ। संरचना सुधारपछि पानी सञ्चालन योजना तथा तालिकालाई व्यवस्थित गरिएको छ। कन्काई सिँचाइ प्रणाली पुरानो संरचना हो। विक्रम सम्वत 2048 सालमा निर्माण भएको यो संरचनालाई सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना मार्फत दिगो सञ्चालनका लागि विभिन्न प्रयासहरू भए। नहरको सुदृढीकरण, सिँचाइ व्यवस्थापन कार्य तथा जल उपभोक्ता संस्थाको क्षमता अभिवृद्धि जस्ता कार्यले यो प्रणाली व्यवस्थित बन्दै गएको छ। कन्काई सिँचाइ योजनामा सुधार भएका संरचनागत कार्यहरू बताउँदै इन्जिनियर ललन बैठा।
टर्सियरी डेभलपमेन्ट वर्क्स, त्यसपछि सेकेन्डरी क्यानल लाइनिङ वर्क्स दोस्रो काम भएछ। त्यसपछि अर्को तेस्रो काम चाहिँ gate repair and maintenance work, यसमा चाहिँ बिग्रेको गेटहरू बनाइयो। त्यसपछि जहाँ प्वालहरू परेको थियो स्क्रिन प्लेटमा अथवा प्लेटफर्ममा त्यो पनि मेन्टेनेन्स गरियो।
निर्माण तथा सुधार कार्यलाई गुणस्तरीय ढङ्गबाट गरिएको छ।
हरेक कङ्क्रिटिङ हुँदाखेरि त्यहाँ क्युब राख्यौँ अनि हरेकचोटि 3वटा क्युब बनायौँ र त्यो क्युब टेस्टको लागि हामीले त्यो सडक विभाग दमकमा पठाएर त्यहाँबाट टेस्ट रिपोर्टहरू ल्यायौँ। त्यो टेस्ट आएपछि त्यसको आधारमा चाहिँ पेमेन्ट हामीले गर्यौँ।
कन्काई सिँचाइ प्रणालीले साबिकको शिवशताक्षी नगरपालिका सहित साबिकका 5वटा गाउँ विकास समितिको 7000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याएको छ, जसबाट 8324 घरधुरीका 41,620 जनसङ्ख्या प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। यो प्रणालीको मूल नहर 36 किलोमिटर रहेको छ भने 22वटा शाखा नहरको लम्बाइ 74 किलोमिटर रहेको छ। यस्तै 204वटा प्रशाखा कुलोहरू रहेका छन्।
जसको लम्बाइ 110 किलोमिटर रहेको छ। सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजना लागू भएपछि शाखा नहरहरूको पूर्ण रूपमा क्षमता विकास भएको छ। यस्तै प्रशाखा नहरहरूमा थप संरचना निर्माणको कार्य गर्नुपर्ने देखिएको छ।
शाखा नम्बर 17 देखि शाखा नम्बर 21 सम्मको शाखा प्रशाखाहरूको विकास भएको थिएन। अहिले हामीले शाखाहरूको विकास झन्डै झन्डै गरिसक्यौँ। प्रशाखा लेभलमा अझै पनि हाम्रो काम गर्न बाँकी छ। त्यसमा सिँचाइका संरचनाहरू पनि जरुरी नै देखिन्छ।
यसपालिको खडेरीमा पनि 100% सिँचाइ हुनुमा सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजनाको उपलब्धिले प्रभाव पारेको कन्काई सिँचाइ व्यवस्थापन डिभिजनले जनाएको छ।
कन्काई सिँचाइ प्रणालीभित्र 100% रोपाइ भइसकेको अवस्था छ अहिले। र त्यसको रिजन के हो भने यो जुन वर्ल्ड ब्याङ्कको जुन कार्यक्रम आयो त्यस पछाडि उपभोक्ताहरू पनि सिँचाइप्रति अलिक जागरुक भयो र उहाँहरू पनि अलिक बुझ्ने। पहिले त्यही तलका किसानहरूमाथि ढोका खोल्न आउँदा उहाँहरूले लट्ठी लिएर जान्थ्यो, तर अहिले चाहिँ कमसेकम आलो पालोमा बस्न स्वीकार गरिरहेछ। त्यो हाम्रो ठुलो उपलब्धि भन्नुपर्छ त्यो चिज।
30 वर्षदेखि सबैभन्दा ठूलो खडेरीमा पनि रोपाई सम्भव हुनुलाई आयोजनाको उपलब्धिकै रूपमा लिन सकिन्छ।
आइडब्ल्युआरएमपीले त्यहाँ इन्फ्रास्ट्रक्चर इम्प्रुभमेन्ट पनि गर्यो, प्लस पानीको डिस्ट्रिब्युसन कसरी गर्नुपर्छ भनेर कृषकहरूलाई तालिम पनि दिएको हुनाले खोलामा पानी नबढे तापनि त्यसको प्रपर डिस्ट्रिब्युसन गर्ने तरिकाले गर्दाखेरि पनि 100% उनीहरूले त्यो कभरेज गर्न सकेको।
सिँचाइ प्रणाली राम्रोसँग सञ्चालन भएकाले यसपालि धानको उत्पादनमा पनि वृद्धि हुनेमा शङ्का देखिँदैन।
मूल नहरबाट कुन नहरमा कुन बेला कति पानी जाने भन्ने कुनै किसिमको तालिका थिएन। पानीको बाँडफाँड यसरी गर्नुपर्छ भनेर हामीहरूले उनीहरूलाई सिकाइदियौँ, तालिका बनाइदियौँ। अब हरेक किसानले मैले फलानु दिन यति बजीदेखि यति बजीसम्म पानी पाउँछु भनेर चाहिँ भन्न सक्छ अहिले। त्यसैले गर्दाखेरि सबैको लागि त्यसरी तालिका बनाइदिएपछि आखिरमा त्यही पानीले सबैलाई पुग्यो। यसलाई अब आइडब्ल्युआरएमपीको अन्त्यपछि पनि सस्टेन गर्न सक्यो भने यो धेरै नै राम्रो हुन्छ।
यसरी हेर्दा सिँचाइ संरचनाको सुधार, सिँचाइ व्यवस्थापनमा किसानहरूको सहभागिता साथै उन्नत कृषि प्रणाली सम्बन्धी ज्ञान आयोजना लागू भएका क्षेत्रमा पुर्याउन सकेका कारण नै योजनाप्रति उपभोक्ताको भरोसा बढेर गएको देखिन्छ। यसलाई सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजनाको सफलतासँगै जोडेर हेर्न सकिन्छ।